Welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि हामी पनि ठिकठाकै छौँ मामु छोरा है। मैले चाहिँ अहिले मात्रै भिडियो स्टार्ट गरेर एटिएम आइरहेको छु। मेरो चाहिँ नानी निधाएर अब यहाँ कसरी निकाल्नु पर्ने हो, यस्तो अप्ठ्यारो पो भयो त निधाएर। म यहाँ पैसा निकाल्छु अलिकति। मेरो चाहिँ यहाँ एटिएममा नि पैसा निस्केन। अनि यहाँ बसिरहेको छु बुढालाई पर्खेर। ऊ चाहिँ अघि निधाएर मस्त निदाइरहेछ। अब यहाँ निस्केन, अर्को ठाउँ जाऊँ भने नि ऊ निधाएर नि कसम त अप्ठ्यारो भयो नि त। अनि त्यही भएर अब एकछिन पर्खिन्छु बुढालाई, अनि ऊ आएपछि जानु पर्यो। सब छ नि त अगाडि। म चाहिँ यहीँ बसिरहेको छु कफी सपमा। अनि यहाँ चाहिँ एटिएम हो, यहीँ पर्खेर बसिरहेको छु म चाहिँ। यस्तो छ यहाँ। नानी चाहिँ निधाएर मस्त निदाइरहेको छ चाहिँ। बुढीलाई पर्खेको, उसको चाहिँ बाइक पङ्क्चर भएर म आउनु लागेको छ नि त। अनि म त गलेर हैरान भइसकेँ पर्खेर बस्दा बस्दा। फेरि बोकेको निधाएपछि बोक्नु कि कस्तो अप्ठ्यारो हुन्छ नि त नानीहरू। निदाइरहेको छ यहाँ न। अब कतिखेर आउनुहुन्छ, फेरि पैसा नै निक्लेकै छैन। यहाँ अर्को ठाउँमा जानुपर्ने, रात परिसक्यो नि त। यस्तो भइसक्यो चाहिँ यही हो। यहाँनिर यस्तो अँध्यारो हुन आँटिसक्यो। यहाँ हेर्नु न, सुतेलाई पनि उठ्यो, फेरि सुतेलाई पनि उठ्नु भयो। अब जानुपर्छ हस्। छोरा चाहिँ सुतेर नि उठेर नि हामी फेरि अर्को एटिएम जाँदैछौँ नि। पापा आउनु भएन, मेरो बुढा चाहिँ आइपुग्नु भएन। अब ऊ उठेर सजिलो भयो नि त। अब चाहिँ अनि जाँदै गरेको हामी चाहिँ यहाँ नजिकै हो अहिलेको ठाउँ। यतै हो। यस्तोको लाइन रहेछ। अब लाइन पर्खेर अनि जानुपर्छ। भिड रहेछ। अब एकछिन पर्खिनु पर्यो। अनि यहाँबाट चाहिँ उहाँ चोक चाहिँ नजिकै हो नि त। मेरो बुढा नि आइपुग्नु भएको छैन, अब कतिखेर आइपुग्ने हो। मेरो चाहिँ कार्डले पनि काम गरेन, अब के गर्नु, कामै गरेन। आहा मामा सानो त यहाँ बसिरहेको छ, मम्मीले बोक्दा माथि नि है। यहाँ छौँ चोकमा। हाइवे चाहिँ उयो हो, मेन चोक चाहिँ उहाँ हो। अनि हामी चाहिँ यहाँ आएको, माछापुच्छ्रे ब्याङ्कमा आएको। अनि एसबिआई चाहिँ यहीँ हो, अलिकति माथि ऊ त्यहाँनिर। गर्नुहोस् न, ए म गर्छु ल, आउनु त। यी कहाँ राखेको गयो ऊ त्यहाँ कत्रो बेरमा। हो चाहिँ ट्राई पापाको भिडियो गरिदिउँ। हस् हस् हस्।
कति हो?
चाहिँ हेर नि यहाँ बाँदर मङ्की चाहिँ यस्तो गर्छ। यसको बाउ चाहिँ यहाँ छ।
काँटी यत्रो भाँचेको छ कहाँबाट अन्त यार?
के काटी? ए त्यसले त उयो नगरेको रहेछ। त्यो त चलो होइन,
ए तँले यो यहाँ सपोर्ट गर्दैन हौ।
सधैँ त गर्थ्यो त, के भएर नगरेको?
यो भिजा कहाँ सपोर्ट गर्छ भने?
आइरहेछ। मेरो छोरा चाहिँ यस्तो गर्छ, खोल्दिनँ। काम पनि भयो। अब हिँडेको एकजनाले खानेकुरा नि पायो, यहाँबाट पैसा नि निस्को। अब हिँडेको लु जाम, आऊ सानो। अब चाहिँ हामी
हजुर।
गएको है त साथीहरू हो।
जता लान्छु भाइ बनाउनु मजाले खेला यार।
यसरी लाग्यौँ साथीहरू हो। हजुर यो चाहिँ यहाँ चोकमा आइपुग्यौँ, दमक चोक।
निस्किनु पर्ने छ। अघि बिहान बुवालाई ल्याएको थिएँ नि त, अनि त्यहाँबाट निस्किनु पर्ने छ। अझ चाहिँ जाडोले गर्दा अन्त छिटो रात पर्दैन, अहिले त 5:30 मात्रै हुँदैछ होला। मेरो बच्चा चाहिँ के खानुभएको सानो? के छ यहाँ? तितो हो? ए उसले चाहिँ तित देखेछ यो तितो अरे, तितो हो मेरो बुढा चाहिँ।
हामी 5-7 जना
सक्यौँ बुवाको। अब जाऊँ है ल। कहाँ छ हौ होलसेल चाहिँ फेरि? माथि बिहा घरको लाइनमा नि। यस्तो दामी भ्यू खिचिदिउँ न दमकको। निसल मार्केट जाने बाटो हो। यस्तो छ है साथीहरू, घुम्न आउनुहोस् है हाम्रो दमक। कस्तो रमाइलो छ, झिलिमिली छ। जाडोले गर्दा कान पनि चिसो चिसो भयो त, चिसो भयो। यस्तो लग्नु टोपी हो सिधै।
कुन चाहिँ लाइन हो?
को
बाटो कता हो भनेको?
ए अँ रुम सुज किन्नु आएको, यहाँ पाउँदै छैन साइज। यस्तोहरू मात्रै रहेछ है। यस्तो यो एउटा राम्रो लागेको, साइजै ठुलो भइरहेछ।
हामी नि खाउँ अलिअलि। ए ल नखाउनु।
एउटा चाहिँ यो लाग्नु हुन्छ, साइजै ठुलो भयो, ल्याइदिनुहुन्छ होला। राम्रो त राम्रो छ यो पनि, तर मैले चाहिँ यस्तो उयो भुवा भएको खोजेको यहाँभित्र। आइपुग्यौँ हामी चाहिँ घर आइपुगिसक्यौँ। अनि आजको सपिङ यति भयो। लाई बुवा टायरलाई त 10,000 जान्छ अरे दुइटालाई गरेर। ठिक्क भयो ल, उसलाई चाहिँ ठिक्क भयो। यहाँ पर जाउँ त उसलाई चाहिँ के खाएको खाएकै सानो आमामामामामा यस्तो गर्छ।
हेलो गाइज, यो मेरी प्यारी बुढी चप्पल किनेर ल्याएर हेरौँ, रुममा तमासा देखाउँदै गरेको।
म चाहिँ ट्राई गर्नु आँटेको।
तपाईँहरूको बुढी नि यस्तै छिन् तमासा देखाउने? हेरिहाल्नुहोस् है लु, पैसा त देख्नु त।
के के ल्याइदेखाउँछु ल तपाईँहरूलाई। हे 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 हे, यहाँनिर कुलरले छिल्दैछु। यो चाहिँ कुलर हो नि त नि, यो कुलरले छिल्दैछु मैले चाहिँ। यो के हो भन्नुहोस् त। मैले चाहिँ यो ल्याएको छु क्रक्स। मलाई चाहिँ यो पुरैदेखि मन परेको, तर यो चाहिँ अहिले चाहिँ यस्तो डिजाइनमा रहेछ। देखाउँछु ल हजुर। प्राइस गेस गर्नु ल हजुरहरूले कति पर्छ यसलाई, सर्च गरेर हेर्नु हजुर। अनि अरू चाहिँ उसले चाहिँ फेरि हेर्नु न, लु यहाँ आउनु। अनि अरू चाहिँ यो चाहिँ अघि हाम्रो बुवाको यस्तो ल्याएको हस्पिटलको कार्ड। यो चाहिँ मेरो ठुलो छोरालाई, अनि यो चाहिँ ससुरो बुवालाई रुम सुस ल्याइदिएको। अनि यो चाहिँ मेरो भयो फाइनल्ली। अनि आजलाई यति नै। मन परेमा like, share, comment and subscribe गरिदिनु नबिर्सिनु होला। Bye bye, see you next video.